Greetings to you in the name of Jesus Christ.
सबैजनालाई स्वागत छ परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा।
Welcome to this Nepali service of Evanson Ministries.
तपाईँ सबैजनालाई यो एभेन्सन मिनिस्ट्री नेपालीको वर्षमा फेरि पनि स्वागत गर्दछौँ।
For today's meditation, let us turn to the book of Isaiah, chapter 40, verse 31.
आजको वचन चाहिँ यशैयाको पुस्तकबाट 40को 31।
But those who wait for the Lord shall renew their strength and power. They shall lift their wings and mount up as eagles. They shall run and not be weary. They shall walk and not faint or become tired.
तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरूले थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तर पनि मूर्छा पर्ने छैनन्। आमेन।
Amen. Bible says, those who hope in God shall renew their strength and power.
बाइबलले भन्दछ, जसले पनि परमेश्वरको भरोसा राख्छ तिनीहरूको आशा चाहिँ नयाँ हुनेछन्।
They shall lift their wings and mount up as eagles.
तिनीहरूको पखेटा माथि माथि गरुड जस्तै उड्नेछन्।
They shall run and not be weary.
उनीहरू कुद्नेछ तर पनि थाक्ने छैनन्।
They shall walk and not be tired.
तिनीहरू हिँड्नेछन् तर पनि मूर्छा पर्ने छैनन्।
God shall renew their strength.
परमेश्वरले उनीहरूको शक्तिलाई नयाँ बनाउनुहुन्छन्।
Those who trust and hope in God keep on going.
जसले परमेश्वरमा आशा र भरोसा राख्छ उनीहरू सदैव जानु सक्छन्।
Prophet Isaiah encouraged the Israelites taken as captives in Babylon.
यशैयाले यसरी गरेर, अगमवक्ता यशैयाले यसरी गरेर इजरायलीहरू जो बन्दीमा थियो उनीहरूलाई यसरी गरेर प्रोत्साहन गर्दैछन्।
He appealed to them to renew their hope as the only way out of despair.
उहाँले भन्नुभयो, उहाँले निवेदन गर्नु भन्नुभयो कि तिमीहरूको एकमात्र आफ्नो आशालाई नवीकरण गर्नु, यो दुखद समयबाट परमेश्वरमा भएको आशालाई तपाईँलाई नवीकरण गर्नु जरुरी छ।
They were in exile for several decades and on the edge of despair.
तिनीहरू धेरै दशक नवीकरण, तिनीहरूले धेरै सरी, तिनीहरूले धेरै नै धेरै वर्षसम्म निर्वासनमा बस्यो।
Babylonians destroyed Jerusalem and enslaved the people.
बबिलियनहरूले यरूशलेमलाई तहस नहस गर्यो र त्यहाँ बसेको बासिन्दाहरूलाई दास बनायो।
The captives prayed for God's intervention.
बन्दी भएको मानिसहरूले परमेश्वरको हस्तक्षेप खोज्यो।
But they did not see divine intervention.
तर उनीहरूले कुनै पनि ईश्वरी हस्तक्षेप पाएन।
They were tired and weary.
उनीहरू धेरै नै थकित र आशाहीन भयो।
Sometimes we also become impatient like children of Israel.
केही समयहरूमा हामीहरू पनि इजरायलीको सन्तानहरू जस्तै आशाहीन हुन्छौँ।
It's impossible for God to forget our sorrows.
परमेश्वरको लागि यो असम्भव हो कि उहाँले हाम्रो दुःखहरूलाई बिर्सिनुहुन्छ।
God does not grow weary.
परमेश्वर कहिले पनि थाक्नु हुँदैनन्।
God gives strength in our moments of great need.
परमेश्वरले हामीलाई बल दिनुहुन्छ, हामीलाई जति बेला खाँचो परेको समयमा।
Trust Jesus while waiting for God.
हामी प्रभु येशूमा भरोसा गर्नु जरुरी छ परमेश्वरमा पर्खिँदै गर्दा।
God is eternal and his timing is perfect.
परमेश्वर अनन्त हुनुहुन्छ र उहाँको समय सही छ।
While waiting for God, do not look to circumstances.
परमेश्वरमा पर्खिँदै गर्दाखेरि हामी हाम्रो परिस्थितिहरूलाई हेर्नुहुन्न।
God gives strength to those who acknowledge their weaknesses and confess their sin.
परमेश्वरले बल दिनुहुन्छ, शक्तिले भर्नुहुन्छ, जसले आफ्नो पाप र आफ्नो कमजोरीहरूलाई स्वीकारिलिन्छन्।
We must be united with the Lord while waiting upon God.
हामी परमेश्वरसँग एकतामा हुनु जरुरी छ परमेश्वरमा पर्खिँदै गर्दाखेरि।
We must submit to God's sovereignty.
हामी परमेश्वरको सार्वभौमिकतामा सम्पूर्ण समर्पण हुनु जरुरी छ।
God is sovereign in your present situation, sickness, and financial crisis.
परमेश्वर सार्वभौमिक हुनुहुन्छ तपाईँको वर्तमान समयमा, तपाईँको कमजोरीमा, तपाईँको दुःखमा, तपाईँको आर्थिक सङ्कटहरूमा।
God wants to renew your strength at the end of the trial period.
परमेश्वरले तपाईँको आशालाई र तपाईँको बललाई नयाँ बनाउन चाहनुहुन्छ परीक्षणको अन्तिम समयमा।
Walk through the trials to shape your character and attitude.
तपाईँहरू आज परीक्षणमा हिँड्नु जरुरी छ तपाईँको चरित्र र तपाईँको व्यवहारहरूलाई एउटा आकारमा लाउनु लागि।
May the Lord bless you with these words. Amen.
तपाईँ सबैजनाहरूलाई यो वचनबाट धेरै धेरै आशिष भएको हुन्। आमेन।